खैरहनी नगरपालिका वडा नम्बर 5 भवन उद्घाटन कार्यक्रम मिति 2081 साउन 2 गते, स्थान खैरहनी नगरपालिका वडा नम्बर 5 को प्रमुख अतिथि सभाध्यक्ष श्री छत्रनाथ सुवेदीज्यू र त्यसै गरी प्रमुख यस कार्यक्रमको प्रमुख खैरहनी नगरपालिका, विशेष गरी यस नगरपालिकाको अभिभावक, आजको विशेष सामुद्रिक कार्यक्रमको प्रमुख अतिथि शशि कुमार खनियाज्यू, त्यसै गरी उपप्रमुख कविता उप्रेतीज्यू र त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू र 13वटै वडा अध्यक्षहरू र त्यसै गरी कार्यपालिका अध्यक्ष कार्यपालिकाज्यूहरू र निवर्तमान अध्यक्ष सदस्यहरू लगायत उपस्थिति हुने टोल विकास सदस्य अध्यक्षहरू र सञ्चारकर्मीहरू लगायत मेलमिलाप संयोजकज्यू लगायत र जति पनि उपस्थिति हुने समाजसेवीहरू, बुद्धिजीवीहरूलाई स्वागत र धन्यवाद दिन चाहन्छु। र खैरहनी नगरपालिका वडा नम्बर 5 को जुन वडा भवन निर्माण हुँदै गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सिङ्गो खैरहनी नगरपालिका वासी वडावासीहरू लगायत विशेष गरी खैरहनी नगर प्रमुखलाई हाम्रो वडा नम्बर 5बाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण कर्मचारी तर्फबाट विशेष विशेष धन्यवाद दिँदै सम्पूर्णलाई यो कार्यक्रममा स्वागत गर्दछु भन्दै आफ्नो भनाइ यहीँ टुङ्गाउँदै बिदा हुन्छु। नमस्कार।
विश्ववेदाः स्वस्ति नः ताक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पति। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते स्मरामि। श्रीमन्मसे रेखा पुरुषा सहस्राक्ष सहस्रपाद सभूमिगु सर्वातस्मित्मा प्रतिष्ठावासन। मङ्गलं भगवान् विष्णुर्मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे।
टोल विकास संस्थाका अध्यक्ष लगायत प्रतिनिधि, निवर्तमान सदस्यजीहरू, मेलमिलाप संयोजक, विभिन्न सामाजिक व्यक्तित्वहरू, सबैमा पत्रकार मित्र सबैमा मेरो बिहानीको हार्दिक नमस्कार। आज हाम्रो यो खुसीको दिन, हामी आज आफ्नै हुन त विगत पनि हामी नगरपालिकाकै एउटा सम्पत्ति हो विद्यालय, त्यसैबाट सेवा प्रवाह गरिराखेका थियौँ। तर सेवा प्रवाह गर्दाखेरि त्यति सहज थिएन, टिनको छानामुनि लामो टहरो त्यति मिलेको पनि थिएन। कति कठिनाइको बावजुद आज हामी यस ओडामा ओडा कार्यालय बनाउन सफल भएका छौँ। हामी सबै धन्यवादका पात्र छौँ। आगामी दिनमा हामीले विगत लामो समयदेखि नगरपालिकाको विकास निर्माणमा हाम्रा संस्थापक नगर प्रमुख उपप्रमुखहरूले एउटै कार्यालयबाट धेरै सबै वार्डको सेवा प्रवाह गर्दै गर्दाखेरि त्यही समयमा पनि धेरै वडाहरू उहाँहरूले वडा कार्यालय, आधारभूत स्वास्थ्य केन्द्र, विद्यालयहरू धेरै बनाउँदै विकास निर्माणका पूर्वाधारहरू काम गर्दै आउनुभएको थियो। बाँकी रहेका वडा कार्यालय भवनहरू त्यो जिम्मेवार हाम्रो थियो। तर हामीले पनि नगरपालिकामा पहिलो कार्यक्रम प्रमुखको रूपमा चाहिँ वडा कार्यालय बनाउने एउटा योजना बनाएका थियौँ। त्यही बावजुद चाहिँ आज हामीले दुईटा वडा कार्यालय बनाउन सफल भएका छौँ। अझै हाम्रो वडा कार्यालय 13 नम्बर वडाको अझै छैन। हामीले चाहिँ वनको कार्यालयबाट चाहिँ सेवा प्रवाह गरेका छौँ। हामीले त्यो पनि बनाउनु पर्नेछ।
6 नम्बर वडा कार्यालय जीर्ण अवस्थामा छ, त्यसलाई नै मर्मत गर्नु छ। बिस्तारै हामी एउटा क्षेत्रमा मात्रै काम गर्ने होइन, धेरै नगरपालिकाको विकास समृद्धि गर्नको लागि स्वास्थ्य, शिक्षा, कृषि सबैमा पूर्वाधारी बाटाघाटा सबै सँगसँगै गर्दै जानुपर्ने, हामीलाई सेवा प्रवाह गर्न प्रशासकीय भवन पनि चाहिने गर्ने क्रममा चाहिँ अब आर्थिक सङ्कट, थोरै पुँजीले काम सुरुवात गरेको कारणले एकैचोटि गर्न सकेका छैनौँ र बाँकी कामहरूलाई अब हामी निरन्तरता दिँदै ती भवनहरूलाई पनि पूर्णता दिँदै र जुन आज यस उद्घाटन गर्न जुन एउटा अवसर हामीलाई मिलेको छ, यहाँहरूलाई यो सेवा प्रवाह यस वडा कार्यालयबाट पक्कै पनि सहज हुनेछ। आगामी दिनमा नगरपालिकाले यहाँहरूलाई विकास निर्माणदेखि लिएर हर कुराहरू चाहिँ यही समुदायकै लाई चाहिँ अपनत्व हुने गरी काम गर्ने हो, समुदायले नै अपनत्व लिने गरी काम गर्ने हो। यहाँहरूले पनि यस संस्थालाई संरक्षण गर्ने, यस वडा कार्यालय विभिन्न कार्यक्रमहरू योजनाहरूलाई जबसम्म समुदायले अपनत्व गर्नु हुँदैन तबसम्म त्यो दिगोपना हुँदैन। त्यसैले आफ्ना समुदायमा भएका विकास निर्माणका कामहरू, सरकारी भवनहरू सबै हाम्रा समुदायले संरक्षण गर्ने यो मेरो जिम्मेवार हो। हामीले आवश्यकतालाई भन्दा पनि बढी जिम्मेवारी चाहिँ हामीले वहन गर्न सक्यौँ भने हाम्रो वार्डलाई हामीले सुन्दर बनाउन सक्छौँ। त्यसैले सम्पूर्ण सामाजिक व्यक्तित्व, दाजुभाइ दिदीबहिनीहरूलाई जुन आफ्नो क्षेत्र, आफ्नो ठाउँ, आफ्नो जिम्मेवार के हो भन्ने चाहिँ एउटा अनुभूत पुरा गर्ने गरी, अनुभूत अरूलाई दिलाउने गरी चाहिँ यहाँहरूले पक्कै पनि गर्नुहुनेछ। यो भवन उद्घाटन कार्यक्रममा जुन आज सहभागी हुनुभयो सबैलाई चाहिँ यो उद्घाटन गर्न सफलता सहयोग गर्नुभएकोमा सबैलाई शुभकामना व्यक्त गर्दै आगामी दिनमा यस वडाबाटै सेवा प्रवाह हुने कुरा पनि यहाँलाई अवगतै छ। कुनै समस्या सेवा प्रवाह गर्दै गर्दा कुनै अप्ठ्यारा पर्यो भने त्यो पक्कै पनि नगरपालिकाले वडा कार्यालयसँग समन्वय गरेर सहयोग गर्ने कुरा चाहिँ यहाँहरू बीच राख्दै बिदा हुन्छ। हस्, धन्यवाद, नमस्कार।
कार्यक्रम सञ्चालक खैरहनी नगरपालिका वार्ड नम्बर 5 का वडा सचिवज्यू, खैरहनी नगरपालिका वार्ड नम्बर 5 वडा कार्यालय उद्घाटन समारोहका अध्यक्ष एवं खैरहनी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रशासक प्रमुखज्यू, धेरैवटै वडाका वडा अध्यक्षज्यूहरू, वडाका जनप्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यालयका टोल विकास राजनीतिक दलका आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, कर्मचारी साथीहरू, सबै सबै मेरो हार्दिक नमस्कार छ। सर्वप्रथम आजको यो खुसीको क्षण भन्नुपर्छ हामीले, किनभने लामो समयसम्म जस्ताको विद्यालयको भवनमा बसेर एउटा कामचलाउको हिसाबमा हामीले वडा कार्यालय सञ्चालन गरेका थियौँ भने अहिले आफ्नै भवन प्राप्त भएको छ। नगरपालिकाको नीति अन्तर्गत यो विद्यालय पनि गाभियो र विद्यालय गाभिने क्रममा वडा कार्यालय कहाँ राख्ने भन्ने सन्दर्भमा लामो छलफल तत्कालीन अवस्थामा निर्वाचन नहुने बेलामा पनि धेरै कुराहरू पहिला पनि चलेको थियो। चल्ने क्रममा चाहिँ पछिल्लो चरणमा पनि हामीले प्रयास गरेका हौँ। फसेरा फसेरीलाई र बुढौलीसम्मलाई सबैलाई, सिसिनलाई सबैलाई सेन्टर पार्दाखेरि चाहिँ जबकौलीतिर गर्ने कि भन्ने विषयमा कुरो प्रयास नभएको पनि होइन। यो बाटो चाहिँ उल्टो परेको भए, यो जग्गा भए पनि यहाँ वडा कार्यालय सम्भावना थिएन, किनभने सुविधाको हिसाबले यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अब यो बाटो नगरपालिका पनि नजिक, बजार पनि नजिक र कागजपत्रहरू चाहिँ सेवा प्रवाह गर्नलाई सजिलो पनि हुने देखियो र सार्वजनिक जग्गा पनि विद्यालयको जग्गा स्थानीय सरकार ऐन 2074 पछाडि विद्यालयका गाभिएका जग्गाहरू स्थानीय सरकारको पहुँचमा आयो। त्यस पछाडि हामीले जुन पहिलाको जनप्रतिनिधिहरूले सुरुवात गर्नुभएको धेरै विषयवस्तुहरूलाई जस्तो वडा कार्यालय भवन, आधारभूत स्वास्थ्य केन्द्र, विद्यालयका भवनहरू करिब करिब 12-15वटा त हामी आएपछि नै सम्पन्न भइसकेको छ। कतिपय उद्घाटनको चरणमा छ, जस्तो शान्ति बजारको विद्यालय उद्घाटन भइसकेको छ, अब 4 नम्बरको विद्यालय छ, अरू धेरै विद्यालयहरू बडा गाउँकोदेखि लिएर काम भइरहेको छ भने 1 नम्बर वडा कार्यालयको स्वास्थ्य केन्द्र भवन उद्घाटनको चरणमा बनिसकेको छ, 2 नम्बरको बनिसकेको छ, 10 नम्बरको पनि बन्ने क्रममा छ। यसरी हामीले भवनहरू बनाउने क्रममा हामी छौँ। म सर्वप्रथम यो यस खैरहनी नगरपालिका वार्ड नम्बर 5 का संस्थापक वडा अध्यक्ष विश्वविजय बस्नेतप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँले पनि धेरै प्रयास गर्नुभएको थियो। त्यस पछाडि लगत्तै बिचमा निर्वाचन भएपछि आउने प्रतिभा कार्की बस्नेतज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले धेरै प्रयास गर्नुभएको थियो। रामसिंह दाई लगायत सबै टिमलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। पहिला पनि अत्यन्त मिलेको टिम थियो। विकास निर्माणमा जनप्रतिनिधिहरू मिल्नु सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो र अहिले पनि हामी एउटा चाहिँ मिलेका छौँ। अब भनिन्छ नि त आँट म पुर्याउँछु भने जस्तै हामीले चाहिँ त आँट हामी पुर्याउँछौँ भनेर पहिलाको बुवा आमाहरूको एउटा उखान जस्तो चाहिँ भगवान्ले भन्छन् भने जस्तै हामीले पनि केही कामहरू आँटेका छौँ। जस्तो अहिले तपाईँहरूले बाटो अगाडि ठुला ठुला नालाहरू बनाएको देख्नुभएको छ, खैरेनी चोकबाट अब बुढौली हुँदै सिसिनी जाने बाटो बनाएको देख्नुभएको छ। पचरत्नी टोलमा पिचको मात्रै जोड्ने काम भयो, त्यहाँ नाला बनाउनु पर्ने काम बाँकी छ। हामीले 13 नम्बरलाई 5 नम्बरको बुढौलीबाटै चाहिँ त्यसको बस्तीलाई रत्नगर जानबाट भन्दा खैरेनीलाई सेन्टर पार्ने गर्ने काम गरेका छौँ। यही खोलादरी खोलाको लागि पनि हामीले तटबन्धनको काम गरेका छौँ। अहिले पनि हामीले इन्डियन एम्बेसी लगायत धेरै संस्थामा त्यो ढुङ्ग्रे खोलाको निम्ति पुरै तटबन्धन गर्ने तयारीमा छौँ। अब कार्यकाल लगभग 2.75 वर्षको हाराहारीमा हाम्रो बाँकी छ, त्यो समयमा कति सक्छौँ। तर खैरहनी नगरपालिका वार्ड नम्बर 5 मा विकासको क्रम अब मुहार फेरिन्छ भनिन्छ होइन, अब आफैले हामीले नै मुहार फेऱ्यौँ भनिन, तर सबै यहाँको चाहिँ सचेत नागरिक, सचेत टोल विकासका अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूको सहनशीलता, धैर्यता, लगनशीलता यहाँको विकास निर्माणसँग त्यो पनि प्रत्यक्ष रूपमा जोडिएको छ। राजनीतिक दलको एकाताका भावनाहरू होइन, यहाँको चाहिँ थारू समुदायका दाजुभाइहरूको भावना, त्यो सबै म सम्झिन्छु। म लगभग लगभग सबै वडामा परिचित छु, टोल टोलमा, तर खैरहनी 5मा चाहिँ अझ घर घरमा परिचित छु भन्ने मलाई लाग्छ। र आज यो वडा कार्यालय उद्घाटन मात्रै ठुलो कुरो होइन, मैले अघि पनि भनेको थिएँ, उद्घाटन चाहिँ एउटा पाटो भयो र यसबाट यहाँको सेवा गरेलाई यो मेरो नै घर हो है भन्ने भावना भित्रैदेखि चाहिँ आत्मीयता यो भवनसँग त्यो बेलामा रहन्छ कि जुन बेलामा यहाँको सेवा प्रवाहले यहाँका दुखी गरिब पछाडि परेका सीमान्तकृत वर्गले यहाँबाट सेवा प्रवाह पाउँछन्। नगरपालिकाबाट अनि संसद के अरे कोबाट अथवा प्रदेश सरकारबाट कहीँबाट आउने बजेटहरू छ, चाहे गरिबी निवारणका कोषका पैसा होस्, चाहे कृषिका अनुदानका कार्यक्रमहरू होस्, ती सबै चिजहरू चाहिँ वडाबाट सेवा सम्प्रेषण भयो भने, त्यसका सूचनाहरू पुग्यो भने अझ आउने भित्तामा नोटिस हेर्ने कामै नहुँदाखेरि पनि, पञ्चीकरणका कामहरू, सिफारिसका कामहरू नहुँदाखेरि पनि ओहो नौलो कुरा केही छ कि वडा कार्यालयमा होइन, कुनै नयाँ नयाँ कार्यक्रमहरू चाहिँ आएको छ कि भन्ने हिसाबबाट पनि वडा आउने हुन्छ। अब यो वडा कार्यालय मात्रै टक्रक्क बनेको छ, माथि ट्रस्ट पनि हामीले हालेका छैनौँ, अहिले सुरु भएको छ, गर्मीको ठाउँ छ, यो ठाउँ पनि हामीले बसेर सम्म छौँ। यहाँ मजा टाइल लगाउने, ग्रिनरी बनाउने हाम्रो यसपालिको बजेटमा पनि व्यवस्था छ। ग्रिनरी विद्यालय र वडा कार्यालयलाई फुलबारी गार्डन बनाउने भन्ने लक्ष्यका साथ आएका छौँ। अब यसलाई चाहिँ सबैले भावना, अब बनेका बाटाहरूमा गमला लाउने, फुल लगाउने कार्यक्रमहरू राख्नुपर्ने। हामीले यो वर्ष पनि तपाईँको अहिले ठुला ठुला योजनाहरू अब 11-12 करोडको चाहिँ मोटर बोट सञ्चालन गर्ने गरेर, बाल उद्यान सञ्चालन गर्ने, रेलसहितको, स्विमिङ सहितको कबडल निर्माण गर्ने गरेर प्लान बनाएका छौँ। अब हेरौँ, अब समयले साथ दिँदै आएको छ भन्ने छ, नयाँ सरकार पनि आएको छ। अब गौचरणको जुन यहाँको 15-16 बिघा जग्गालाई यहाँको पब्लिकले, यहाँको दाजुभाइहरूले यो एउटा रोजगार, आय आर्जन, एउटा गौरवको रूपमा हाम्रो घर कहाँ छ भन्दा फलान ठाउँमा छ भनेर एउटा चाहिँ गर्व गर्ने लायकको यो ठाउँमा यसलाई टुक्रा टुक्रा गरेर होइन, एउटालाई एउटा के के गर्न मन लाग्यो, एउटाले ढुङ्गा ल्याएर शिलान्यास गरिदिने, अर्कोलाई मन लाग्यो अर्कोले 50 लाख हालेर सुरु गर्ने गरेर च्यात्ताचुत्त नपारिकन एउटा मास्टर गुरु योजना बनाएर भोलि महानगरपालिका हुँदै गर्दाखेरि पनि त्यो महानगरपालिकालाई अनि स्टेडियम बनाउने कुराहरू अनि अरू सङ्घ संस्थाहरूको अपनत्व हुने रोजगार र आयार्जन सिर्जना गर्ने गरेर यो चाहिँ यो बुढीराप्ती खोला 6 र 8 5 को यो छेउमा भएको यसलाई भागा यी तिनवटा खोला जोडिएर बसेको यहाँ त्रिवेणी जस्तो छ, त्यसलाई बेली ब्रिज हालेर एउटा सुन्दरतामा परिणत गर्ने, यो फोहोरलाई यहाँबाट सदाका लागि विस्थापित गर्ने, त्यसको लगभग लगभग 90% परिपाटी अगाडि बढिसकेको छ। र यो वडा कार्यालयबाट यहाँको सेवा प्रवाह राम्रो होस्, परिपक्व वडा अध्यक्षज्यू हुनुहुन्छ, राजनीतिक दलहरू पनि अत्यन्त हार्दिकता मिलनसारिता हुनुहुन्छ। यो खैरहनी नगरपालिकाको वार्ड नम्बर 5लाई केही मोडल दिएर अरू वडाहरूलाई पनि यो जस्तो हुनुपर्छ है भन्ने चाहन्छौँ हामी, किनभने छको जस्तो धेरै घनीभूत चाहिँ जनसङ्ख्या अथवा भिडभाड बजार पनि छैन, अनि वडा पनि सानो वडा छ, लगभग लगभग धेरै विकासका निर्माणहरू बाटाहरू चाहिँ प्रमुख बाटाहरूले काटिसकेको छ, अलिकति फसेरा फसेरीमा थोरै काम गर्न बाँकी छ, त्यो पनि हामीले यसपालि गर्ने गरेर तयार गरिसकेका छौँ। त्यहाँबाट तरुली निकाल्ने बाटो पनि हामी तयार गरिसकेपछि एउटा विश्वविजय मार्ग भन्ने जुन नयाँ खोलेको बाटो छ त्यसलाई सम्पन्न गरिसकेपछि खैरहनी 5 को बाटाघाटाको कामहरू धेरै सकिन्छन्। यी सबै कुरामा साथ दिनलाई र यो जनप्रतिनिधिहरू भनेको नि तपाईँ हाम्रै बिचबाट निक्लेको है, हाम्रै दाजुभाइहरू हुन् है। जनप्रतिनिधिहरू भन्ने बित्तिकै भ्रष्टाचारी हुन्छन्, पैसा खान्छन्, भन्दैनन्, मान्दैनन्, घमण्डी छन् भन्ने भाष्य सिर्जना गर्ने, समाजमा चाहिँ चोक चौतारामा पनि चाहिँ कुरा काट्ने होइन, एकदम एकअर्कालाई भिडाउन खोज्ने यस्ता किसिमका धेरै दुष्प्रयासहरू समाजमा बेला बेलामा हुन्छन्। त्यसलाई चिरेर यी हाम्रै दाजुभाइ हुन् है, अब उहाँहरूले काम गर्नु भएको छ भन्ने सहीलाई सही, गलतलाई गलत, सकारात्मक चाहिँ राय सुझावको सधैँ चाहिँ हामी प्रतीक्षामा छौँ र यो वडा कार्यालयलाई सबैलाई अपनत्व स्वीकार गरिदिनु होला र यसको सेवा प्रवाहले सबै यहाँका दुखी गरिबले पुनः चाहिँ दोहोऱ्याउन चाहन्छु, दुखी गरिबले सेवा प्रवाहमा सुविधा पाउन्, यही शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यस उद्घाटन कार्यक्रममा आतिथ्यता गरिरहनुभएका आदरणीय नगर प्रमुख शशिकुमार खनियाज्यू, उपप्रमुख कविता उप्रेतीज्यू, प्रमुख प्रशासकीय अधिकृत विष्णु सर, सबै वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, हाम्रो यसै वडाका वडा परिवार, टोल विकास संस्था, राजनीतिक दल, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र यो वडा कार्यालयमा छिट्टै यहाँबाट सेवा लिन पाऊँ भनेर यहाँहरूले चाहना गरिराख्नु भएको थियो। उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट, खैरहनी वडा नम्बर 5 को तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू प्रमुख उपप्रमुखले यहाँ राखिसक्नु भएको छ। हाम्रो खैरहनी नगरपालिकाले के कस्ता विकास निर्माणहरू गरिरहेको छ र हामी त्यहाँ जनप्रतिनिधिहरू कसरी मिलेर काम गरिरहेका छौँ भन्ने विषयमा नगर प्रमुख उपप्रमुखले धेरै कुराहरू राख्नुभयो। मलाई यो विषयमा अहिले जानु छैन र यो वडा कार्यालय उद्घाटन भएको छ। हामीले 2 वर्ष 2 महिना जति त्यहाँ रहेर काम गऱ्यौँ। हामीले त्यहाँबाट पनि हाम्रा वडावासीहरूलाई सेवा दिइरहेका छौँ। नयाँ भवनमा आएर पनि अझ सहज ढङ्गले हामी सेवा दिने प्रतिबद्धता यहाँहरूको माझमा राख्न चाहन्छु। र यो वाडा तपाईँ हामी सबैको वाडा हो। हिजो कोही प्रतिनिधि थिए, आज हामी छौँ, भोलि कोही हुन सक्छ। तर यो वार्ड विकासको लागि तपाईँ हामी सबै एक ठाउँमा भएनौँ भने यो वार्डको विकास सम्भव त्यति हुँदैन। त्यसो भएको हुनाले म टोल विकास संस्थाका अध्यक्षज्यूहरू, राजनीतिक दलका साथीहरू, विभिन्न समाजसेवी सङ्घ संस्थामा काम गर्ने सबै साथीहरूले सहयोग गरेर हामी यहाँसम्म आइपुगेका छौँ र आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै साथ र सहयोग रहनेछ र यो वडालाई हामीले एउटा सुन्दर वडा बनाउने जुन सपना देखाएका छौँ त्यो सपनामा यहाँहरूको पनि साथ रहनेछ भन्ने आशा एवं विश्वासका साथ हामी अघि बढिरहेका छौँ। र हामीले अहिले नगरपालिकामा यस्तो टिम पाएका छौँ, हामीमा नगरपालिकाभित्र दल छैन। हामीले दलको अवधारणा त्यहाँ गरेका छैनौँ। हामीले जहाँ आवश्यकता छ आवश्यकताका ठाउँमा काम गर्ने गरी प्रमुख उपप्रमुख हाम्रो विष्णु सर जो हुनुहुन्छ विज्ञ, उहाँ लगायतको हामी सबै टिम मिलेर यो नगरलाई एउटा सुन्दर नगर बनाउने सपना देखेका छौँ, अघि बढेका छौँ। यो विषयमा यहाँहरू सबैको साथ हुनेछ भन्ने आशा लिँदै यो चाहिँ वडा कार्यालय भवनमा हामीले यसैपालि हाम्रो स्वर्गीय विश्व भाइ उहाँप्रति हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। त्यो शालिग उहाँको राख्ने हाम्रो कार्यक्रम थियो। हामीले त्यो ढुङ्गा बनाउन दिएका थियौँ। त्यो ढुङ्गा बनाउनलाई 2-3 महिना टाइम लाग्ने भएको हुनाले 2-3 महिनापछि हामीले उहाँको शालिग पनि यहाँ राख्ने तयारी गरेका छौँ। यिनै यिनै कुराहरू राख्दै हाम्रो निमन्त्रणलाई स्वीकार र यहाँहरू आइदिनु भयो। यहाँहरू सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै, हार्दिक आभार व्यक्त गर्दै आजको यो उद्घाटन कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। हस्त धन्यवाद, नमस्कार।